नमस्कार। आज हामी डाक्टर एनडी लामाको एउटा निकै विचार गर्नुपर्ने लेख जड्याहा बुबा र हाम्रो शिक्षा प्रणालीमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, यो लेखले एउटा भनौँ न अलिक फरक तर मार्मिक उदाहरण दिएर हाम्रो शिक्षा प्रणालीका केही चलनहरूमाथि प्रश्न उठाएको छ।
हो, यसको मूल तर्क के हो, त्यो उदाहरण के हो अनि शिक्षासँग कसरी जोडिन्छ भन्ने कुरा नै आज हामी केलाउनेछौँ।
र यो लेखको विचारलाई सकेसम्म लेखकले भनेकै जसरी राख्ने हाम्रो प्रयास हुनेछ।
त्यसो भए सुरु गरौँ है त, त्यो खै अलिक कठोरै सुनिने उदाहरणबाट।
हुन्छ।
लेखमा एउटा घटना छ, एकजना बुबा छन् जसका छोराछोरीलाई कसैले निशुल्क पढाइदिन्छु भन्दा उनी उल्टै रिसाउँछन्।
अनि सहयोग गर्ने मान्छेलाई नै थर्काउँछन्, होइन?
हो नि, चिच्याएर भन्छन् रे, तेरो त्यस मान्छेसँग के सम्बन्ध छ, किन हाम्रो छोराछोरी पढाउँछ, त्यो नाठोलाई म काट्छु। कस्तो अचम्म लाग्दो तर डरलाग्दो प्रतिक्रिया।
एकदमै। यो सुन्दा त एउटा घटना जस्तो लाग्ला, तर लेखकले यसलाई एउटा प्रतीकको रूपमा प्रयोग गर्नुभएको छ।
कस्तो प्रतीक?
मतलब कसरी कहिलेकाहीँ राम्रो गर्न खोज्दा पनि, सहयोग गर्न खोज्दा पनि समाजबाट उल्टो शंका र विरोध आउँछ भन्ने कुराको प्रतीक। कदर हुनुपर्ने ठाउँमा अविश्वास।
ए हो त। अनि लेखकले यही कुरालाई हाम्रो शिक्षा प्रणालीसँग जोड्नु भएको छैन त?
हो, ठ्याक्कै। उहाँको तर्क के छ भने जसरी त्यो बुबाले सहयोगलाई नै खतरा देखे, त्यसरी नै हाम्रो शैक्षिक प्रणालीले पनि कतिपय अवस्थामा नयाँ वा बाहिरबाट आएका अवसरहरूलाई शङ्काले हेर्छ।
जस्तो कि?
जस्तो कि GED, त्यो अमेरिकी हाई स्कुल सरहको मान्यता दिने, वा CBSE भारतको बोर्ड, अथवा अनलाइन शिक्षाका कार्यक्रमहरू।
हो, आजकल अनलाइन त कति चल्तीमा छ।
छ नि। तर यस्ता कुरालाई नेपालमा सजिलै ठाउँ दिन, मान्यता दिन अलि हिचकिचाहट देखिन्छ। अनि विदेशी संस्थाहरूले यहाँ शैक्षिक कार्यक्रम ल्याउन खोज्दा पनि विभिन्न बाधा अडचनहरू आउने गर्छन्।
भनेपछि लेखकले यो मान्यता नदिने, अनुमति रोक्ने प्रवृत्तिलाई नै त्यो जड्याहा सोचसँग दाँज्नुभयो।
हो, उहाँको तुलना त्यस्तै छ। तर यहाँ महत्त्वपूर्ण प्रश्न के उठ्छ भने यो किन हुन्छ त? के यो प्रक्रिया मात्रै हो?
कि यसको पछाडि अरू नै कारण छ, डर?
लेखकले त्यही भन्नुहुन्छ। सायद गहिरो डर, असुरक्षाको भावना वा आफूले नबुझेको कुरालाई सिधै खतरा मान्ने बानी।
नियन्त्रण गुम्छ कि भन्ने त्रास पनि होला।
त्यो पनि हो। उहाँले MCC को प्रसङ्ग पनि ल्याउनुहुन्छ नि।
ए हो त, त्यो बेला पनि कति हल्ला भयो, नबुझ्दै विरोध गर्नेहरू धेरै देखिए।
हो, त्यस्तै कहिलेकाहीँ शैक्षिक सुधार गर्न खोज्दा पनि अमेरिकी एजेन्ट, डलरवादी, धर्म परिवर्तन गराउने षड्यन्त्र जस्ता आरोपहरू लाग्ने गरेको उहाँले उल्लेख गर्नुभएको छ।
मतलब बुझ्ने प्रयास गर्नुभन्दा विरोध गर्न सजिलो।
खै त्यस्तै देखिन्छ कहिलेकाहीँ। तर लेखकको मूल प्रश्न के हो भने यदि कोही आएर हाम्रा बालबालिकालाई राम्रो शिक्षा दिन्छु, उनीहरूको क्षमता बढाउँछु भन्छ भने हामीले किन शङ्का गर्ने?
हो नि, किन सहयोग गर्नुको सट्टा त्यसलाई रोक्न खोज्ने?
उहाँको जोड के छ भने डर र निषेधले होइन, आत्मविश्वास र सुधारले अघि बढ्नु पर्यो।
अनि प्रतिस्पर्धाबाट भाग्ने होइन, सामना गर्ने भन्नुहुन्छ उहाँ, होइन त?
एकदम। बाहिरी प्रतिस्पर्धा देखेर डराएर ढोका बन्द गर्ने होइन, बरु त्यो प्रतिस्पर्धामा खरो उत्रिएर आफ्नो गुणस्तर सुधार्नु पर्यो।
विदेशी संस्थालाई रोकेर हामी राम्रो हुने होइन, बरु उनीहरूसँगै प्रतिस्पर्धा गरेर अझ उत्कृष्ट बन्नु पर्यो भन्ने तर्क।
सही हो। भनेपछि लेखकले भन्न खोजेको के देखिन्छ भने सङ्कुचित सोचले होइन, खुलापन र गुणस्तरमा ध्यान दिएर मात्र हाम्रो शिक्षा प्रणाली बलियो हुन्छ।
उहाँले भन्नुहुन्छ नि, जडेहा जस्तो तर्कहीन शङ्कालु बन्न त सजिलो छ।
हो, तर दयालु मतलब समझदार र सहयोगी बन्न गाह्रो छ। तर त्यही गाह्रो बाटोले नै हाम्रा नानीहरूको भविष्य राम्रो बनाउँछ।
भनेपछि यो खालि नीति नियमको कुरा मात्रै रहेनछ।
रहेनछ। यो त परिवर्तनप्रतिको एउटा गहिरो मनोवैज्ञानिक डर जस्तो देखिन्छ, जसले हाम्रो प्रगतिलाई नै अल्झाइरहेको छ कि भन्ने लेखकको आशय हो।
त्यसो भए यो सबै छलफलको सार के भयो त? लेखकको चिन्ता केमा देखिन्छ?
उहाँको मुख्य चिन्ता के हो भने यही डर, यही शङ्का अनि अनावश्यक नियन्त्रण गर्ने बानीले हाम्रो शैक्षिक विकासको गतिलाई नै ढिलो बनाइदिन्छ।
अनि जब सहयोगको ठाउँमा विरोध र अविश्वास आउँछ।
हो, त्यसको सबैभन्दा ठूलो मार त हाम्रा छोराछोरी, हाम्रो आउने पुस्तालाई पर्छ। उनीहरूको भविष्यमा असर पर्छ।
यसले त एउटा गम्भीर प्रश्न पो छोड्दो रहेछ।
हो नि। लेखकले हामी सबैलाई सोच्न छोड्नु भएको प्रश्न, के हामी सजिलो तर अन्ध्यारोतर्फ लैजाने त्यो शङ्का र डरको जड्याहा बाटो नै रोज्ने?
वाव, अलि कठिनै भए पनि समझदारी, सहयोग र सुधारको दयालु बाटो समात्ने?
लेखकको अन्तिम वाक्य एकदमै मननयोग्य छ। हाम्रो सन्तानको भविष्य हाम्रो डरको शिकार नबनोस्।
हो, यो कुराले साँच्चै सोच्न बाध्य बनाउँछ। हामीले आज गर्ने छनौटले भोलिको पुस्तालाई कस्तो असर पार्ला।